निकै उत्सुकताका साथ हेरिरहेको कोटेश्वर कलंकी सडक खण्डको कार्य कसरी अगाडि बढिरहेको छ त हेर्नुहोस् भिडियोमा। यसरी धमाधम अगाडि बढ्दैछ नेपालको पहिलो अन्डरपास रोडको काम। चिनिया कम्पनीले कलंकीदेखि कोटेश्वरसम्म निर्माण गरिरहेको यो सडक खण्डको अबको 6 महिनामा निर्माण कार्य सम्पन्न हुनेछ। निर्माण कार्य सुरु हुँदादेखि नै सर्वसाधारण र सवारी साधनहरूले निकै सास्ती खेप्दै आइरहेको यो सडक निर्माणपछि यहाँको ट्राफिक जाम पुरै सकिनेमा सबै विश्वस्त छन्। निकै समय लगाएर निर्माण गरिएको यो सडक नेपालकै पहिलो नमुना अन्डरपास सडकको रूपमा हेरिएको छ। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भइरहेको कोटेश्वर कलंकी सडक निर्माण हुन 6 महिना मात्र बाँकी छ। कम्पनीले कलंकी चोकमा बन्ने 800 मिटर अन्डरपास भूमिगत सडक निर्माणको कार्यलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ। अन्डरपासबाट रिङ रोडमा गुड्ने सवारी साधनहरू कलंकी भाटभटेनी खसी बजारको पुलबाट प्रवेश गरी बाफल पुरानो पुल नजिक निस्कनेछन्। बालाजुतर्फ आउने सवारी पनि सिधै अन्डरपास हुँदै खसी बजारमा निस्कनु पर्ने हुन्छ। कलंकी चोकमा जाने यात्रु खसी बजार र मकालु पम्प मात्रै झार्न पाउनेछन्, तर बल्खु हुँदै थानकोट र कालीमाटीतर्फ जाने सवारीले भने दायाँ बायाँ दुई लेनको बाटो प्रयोग गर्न पाउनेछन्। यस्तै सीतापाइला, कालीमाटी र थानकोटतर्फ जाने सवारी साधनले पनि दुई लेनको साइड बाटो प्रयोग गर्न पाउँछन्, तर रिङ रोड हुँदै कलंकी पास हुने सवारी साधनले भने माथिबाट गुड्न र यात्रु कलंकी चोकमा झार्न पाउँदैनन्। अन्डरपास सडक 4 लेनको हुनेछ। यो सडक खण्ड 8 लेनमा विस्तार हुँदैछ। आयोजनाको हालसम्म 70% काम भइसकेको छ भने बाँकी 30% काम पनि तीव्र गतिमा भइरहेको कम्पनीले जनाएको छ। अहिले कोटेश्वरबाट सानेपातर्फ दायाँ बायाँको 4 लेनमा सवारी साधन गुडिरहेका छन्। बीचको भागमा भने धमाधम कालोपत्रे बिछ्याउने काम भइरहेको छ। सरकार र चीनको Shanghai construction group company limited बीच माघ 2073 सालमा उक्त सडक खण्डको विस्तार सक्ने सम्झौता भएको थियो। 9 पुस 2069 भएको सम्झौता अनुसार काम सम्पन्न गर्न भूकम्प र नाकाबन्दी बाधक बन्यो। सम्झौता बमोजिम 2070 सालको भाद्र महिनामा सडक विस्तारको काम थालिएको थियो। पहिलो चरणमा निर्माण सुरु भएको यो 10.39 किलोमिटर सडकको कोटेश्वर कलंकी खण्ड निर्धारित समयमा नै काम सम्पन्न गर्ने कम्पनीको दाबी छ।
दिन भइसक्यो यार, छिटो गरौँ त उता जानु।
जाँदैछु तिमीदेखि टाढा।